ओ भाइ ओ भाइ ओ भाइ, आमामा ए डाँडा त यार डेन्जरै रहेछ त। अनि बाटो पनि डेन्जरै छ। यहाँबाट चाहिँ माथि हो कि। ल हेर्नु न कस्तो युनिक छ होइन। अब हामी टपबाट चाहिँ यहाँ बटम हेर्छौँ क्या अरूभन्दा पनि। त्यसपछि भन्नु होला एनक्यूले कस्तो कस्तो बाटो ल्याउँछ, कस्तो कस्तो सिनहरू देखाउँछ होइन। एक्स्ट्रा नै देखाउँछु क्या मैले जे भए पनि। नजर त मेरो नि राम्रै छ कि। यहाँनिर नि गाउँहरू रहेछ नि त बस्ती। ओ my God, ओ मेरो भगवान्, म कस्तो ठाउँमा आइपुगेँ। ओ भाइ के खतरा रहेछ पहाड यहाँको। गाई बस्तु नडराओस्, प्रमोसनल भिडियो होइन है, जस्ट यो मेरो युट्युब च्यानल फेसबुकको लागि हो। ओ my God, ल यहाँको गाउँहरू बस्तीहरू हल्का देखाउन पाएँ नि मैले तपाईँहरूलाई। ओहो बाजे के छ? ल ल आऊ। खोइ म त घुम्न हिँडेको, म त घुम्न हिँडेको के रे, फर्किने हो यहीँ बाटो फर्किने हो फेरि। आउनु त आऊ, जाने भए होइन उतासम्म पुगेर पर्छु। ल ल ल बाजे डराउनु भयो क्या हो? के छ यहाँ? वह क्या हुआ भाइ, क्या हो गया? आंटी जी माता जी सब लोग यहाँ पर रुके हुए हैं, हुआ क्या, क्या हुआ? ल साथीहरू, अब हामी चाहिँ जस्ट 5 किलोमिटर दूरी छौँ होइन मुगलिङ पुग्नको लागि। सो मुगलिङ पुगिसकेपछि चाहिँ जस लगभग अब अलिकति हामी आफ्नो ठाउँमा आइपुगे जस्तो फिल हुन्छ। तनहुँ जिल्ला हामी टच गर्छौँ नि त। यो बाटो चाहिँ एकदम रिस्की छ, एकदम केयरफुल भएर जानुपर्छ यार। रकफल जोन पनि हो, पहिरो गइरहने ठाउँ हो, गाडीहरू पनि ओभर आइरहेको हुन्छ होइन। हेर्नु न आफ्नो साइडमा हिँड्नु छैन, लामो छ बाटो, थाहा उनीहरूलाई त्यही पनि यार। टर्निङहरू पनि धेरै जान्छ फेरि गाडीहरूलाई, यस्तो यस्तो छ फेरि यो ठाउँ होइन। नेपालको त्यत्रो ठुलो अब नेता सायद प्रधानमन्त्री नै भएको खोइ के हो उहाँ, अब बित्दाखेरि त गाडी भेटाउन सकेन। के छ यहाँ? वा क्या हुआ भाइ, क्या हो गया? आंटी जी माता जी सब लोग यहाँ पर रुके हुए हैं, हुआ क्या, क्या हुआ, क्या हुआ तेरा वादा, वो कसम वो इरादा। दादा रे दादा। ए यहाँनिर एउटा के यस्तो दामी ठाउँ छ कि पुल आउनुभन्दा यतापट्टि होइन। म यसो तपाईँहरूलाई लग्छु ल त्यहाँ। म अहिलेसम्म गएको पनि छैन, जाने रहर एकदम थियो। अब एनएस हुँदाखेरि चाहिँ गएको थिएन, त्यतिखेर हल्का अफरोड पनि थियो होला त्यो बाटो, अहिले त ढलान गरेको रहेछ। ठ्याक्कै यहाँ अब एउटा पुल छ कि पुल आउनुभन्दा अलि ठ्याक्कै त्यही घुम्तीमै हो जस्तो लाग्छ के अरे। होइन कडै के गरेको नि, तर कट्न त कडै छैन होला। तर म त्यो पनि तपाईँहरूलाई देखाउँछु है हल्का, त्यहाँबाट सिन दामी देख्छ क्या। याद है मुझको तूने कहा था तुमसे नहीं रूठेंगे कभी, दिल की तरह से आज मिले हैं, कैसे भला छूटेंगे कभी, तेरी बाहों में बीती हर शाम, बेवफा ये भी क्या याद नहीं। ल साथी त्यो ठाउँ आउन थाल्यो है। ऊ यहीँबाट अलिकति अगाडिबाट माथि हो, हेर्नु होला। यो ठाउँ चाहिँ भ्यूको भ्यूमा होइन, भ्यूको एउटा वेमा चाहिँ यस्तो राम्रो छ कि त सकभर हेर्नुहोस् यस्तो। मलाई त राम्रै ठाउँ सबलाई हुन त सबलाई राम्रो ठाउँ मनपर्छ होइन, तर मलाई झनै मनपर्छ क्या। सो त्यही भएर मलाई चाहिँ यो ठाउँ देखाउनै मन लाग्यो तपाईँहरूलाई। हेर्नु ल, यहाँबाट हल्का माथि हो क्या, यहाँबाट चाहिँ यहाँबाट हल्का माथि हो होइन। ओ भाइ ओ भाइ, यहाँबाट चाहिँ माथि हो क्या। ल हेर्नु न कस्तो युनिक छ होइन। अब हामी टपबाट चाहिँ यहाँ बटम हेर्छौँ क्या अरूभन्दा पनि। त्यसपछि भन्नु होला एनक्यूले कस्तो कस्तो बाटो ल्याउँछ, कस्तो कस्तो सिनहरू देखाउँछ होइन। एक्स्ट्रा नै देखाउँछु क्या मैले जे भए पनि। नजर त मेरो नि राम्रै छ कि। यहाँनिर नि गाउँहरू रहेछ नि त बस्ती। ओ my God, ओ मेरो भगवान्, म कस्तो ठाउँमा आइपुगेँ। ओ भाइ के खतरा रहेछ पहाड यहाँको। गाई बस्तु नडराओस्। वाउ ल कस्तो राम्रो ठाउँ यार। यहाँ त फेरि घामै नआउने होला फेरि कहिले पनि। ओहो बाजे के छ?
ल ल आऊ। खोइ म त घुम्न हिँडेको, म त घुम्न हिँडेको के रे, फर्किने हो यहीँ बाटो फर्किने हो फेरि। आउनु त आऊ, जाने भए होइन उतासम्म पुगेर पर्छु। ल ल ल, बाजे डराउनु भयो क्या हो, झन् लैदिन्छु भनेको बिचरा बाजे डरायो क्या। आमामामा हेर्नु न पहाडहरू, ए अरे तपाईँ यहीँबाट फर्किनुहुन्छ ल भनिदिनु भयो त। अनि त्यस्तो राम्रो ढलान गरेको रहेछ बाटो, तर म यो ढलानको बाटो कहाँसम्म छ त्यहाँसम्म त म जान्थेँ होला कि। So anyways guys, welcome into the channel NQ Moto Vlogs, all the way from this beautiful place. So यो बाटो चाहिँ कहाँ जान्छ मलाई थाहा चाहिँ छैन, म यहाँ भेरी फर्स्ट टाइमको लागि नै आएको हो। सो यो बाटो चाहिँ मुगलिङबाट थोरै अगाडि गएपछि यता माथि जाने रहेछ। ओहो हेर्नु त कति ठुलो ठाउँ हो यार, कति ठुलो बाटो। मैले त्यो नानीलाई पुऱ्याउनु त पुऱ्याइदिन्थेँ, उसको जहाँ भए पनि फर्किँदा त म एक्लै हुन्थेँ, त्यो छुट्टै कुरा हो कि होइन, पुऱ्याउनु चाहिँ म पुऱ्याइदिन्थेँ। ओहो ए यस्तो यस्तो ठाउँ रहेछ त। अनि बाजे हल्का अनि असजिलो मान्नुभयो नि त, ए यहीँबाट फर्किन्छ होला भनेर सोच्नुभयो। म त यहीँ माथिसम्म आएँ नि। दिदी दिदी यो ठाउँ, ए आमा यो ठाउँको नाम के होला?
लामी डाँडा हो, लामी डाँडा।
लामी डाँडा है? होइन म त यसो भिडियोहरू खिच्दै हिँडिरहेको थिएँ, ठाउँ कस्तो राम्रो लागेको थियो क्या मलाई, त्यहाँ पुलबाट माथि उक्लिँदाखेरि कस्तो होला भनेर सोचिरहेको थिएँ, त्यही भएर। अब यहाँ के आउनु लाग्यो माथि?
आउला बाटो चाहिँ यहाँ बरु पच्ची बाटो आइपुग्यो।
ए ए
ढलान छ पच्ची भने नि राम्रै छ, सफा गरेर।
हजुर, अनि त्यहाँ माथि चाहिँ गाउँ छ?
गाउँ छ।
ए कति मिनटमा पुग्छ होला गाउँ चाहिँ?
पुग्छ अब त्यही डाँडामा त हो, त्यति
ए हुन्छ हुन्छ हस्, जाम न त यहाँसम्म त आइयो आइयो होइन। लामी डाँडा भन्ने रहेछ यो चाहिँ, हल्का कच्ची बाटो छ भन्नुभएको छ। ल चलिदिउँ न त के छ र। अब जिन्दगीमा कता कता जान लेखेको रहेछ होइन, यसो गइदिउँ होइन, पछि पछि आउने भनेको त्यस्तै हो। ओ भाइ ओ भाइ ओ भाइ, आमामामा ए डाँडा त यार डेन्जरै रहेछ त, अनि बाटो पनि डेन्जरै छ। ए आइसकेछ त हामी लगभग लगभग, स्कुटरहरू पनि आउने रहेछ। ल अहिले चाहिँ हामी अपिल गइरहेछौँ होइन। ओहो ए बाटो त एक गियरमा हालिदिएँ है मैले, ल दुईमा हल्का अप्ठ्यारो अप्ठ्यारो हुन लाग्थ्यो। अहिले त हामी त लास्टै अल्टिच्युडमा छौँ नि। ओहो ल कहाँ आइपुग्यो हामी, कहाँ आइपुग्यो? ल अब सकभर हामी आइपुग्न लाग्यो होला, यहाँसम्म पुगेर पनि माथि पुगिएन भन्दा है। दुई गियरमा है, दुई गियरमा होइन यार। एक्सपल्सको त मैले पो एडभर्टिजमेन्ट गरिदियो त धेरै राम्रो, तर यो चाहिँ त्यस्तो खालको प्रमोसनल भिडियो होइन है, जस्ट यो मेरो युट्युब च्यानल फेसबुकको लागि हो। ओ my God, ल यहाँको गाउँहरू बस्तीहरू हल्का देखाउन पाएँ नि मैले तपाईँहरूलाई। मसँग फेरि खासै स्पेस थिएन, मैले इन्स्टामा राखेको चाहिँ मेमोरी कार्ड झिकेर चाहिँ मैले अहिले भ्लग गर्न पाएँ जोस्। ल फाइनली हामी यहाँको गाउँठाउँ बस्तीसम्म चाहिँ आइपुग्यौँ है। आमामामामा, ल कति राम्रो रहेछ है माथिको डाँडाहरू बाटोहरू। बिचरा त्यो नानी यार, मैले लगिदिन्थेँ क्या, त्यो बाजे लास्टमा औडा भइदियो नि यार। आमामा कति राम्रो ठाउँ रहेछ, झन् यता गयो झन् यतै राम्रो जस्तो पो भयो त अनि। ओहो यहाँ पोल्ट्री फार्महरू पनि रहेछ क्या।
ल कति राम्रो ठाउँ रहेछ यहाँ, झन् घाम लागेर सबजना घाम ताप्दै हुनुहुन्छ। आमामामा हेलो, वा ल यो ठाउँमा चाहिँ जोस मैले चाहिँ एक्सप्लोर गरेँ है। आमामामा यहाँबाट त माथि रहेछ त बाटो त, अनि कहाँ जाने हो र अब? अब फर्किँ मलाई। ल यहीँसम्म पुग्यो, ऊ त्यहाँसम्म जाऊँ न, हल्का त होला, के छ होला अब यता। त्यहाँनिर एउटा घर रहेछ, स्कुल जस्तो घर रहेछ। हामी अहिले त धेरै अल्टिच्युडमा आइसक्यौँ नि केटा हो। From the top guys, from the top, NQ Moto Vlogs from the top. I can do it non stop. ओहो यो बाटो त मा कसम धेरै टाढासम्म पुग्छ यार। अब त कता हो कता। ल अब चाहिँ म फर्केँ है त। ल ए म यताबाट गएँ भने त अन्त्य पुग्छु होला पुग्न चाहिँ। बाटो त्यस्तै छ तर बाटो चाहिँ राम्रो त राम्रै छ यार। वाह माथि पनि गाउँ रहेछ नि त गाइज। सो हामी चाहिँ फर्केन है, हामी चाहिँ कन्टिन्यू गइरहेछौँ। दिदी कहाँ जाने हो?
आउने भए तपाईँ कहाँ जाने हो र?
तलै पुग्ने हजुर अहिले? म फर्किन्छु। यहाँनिर यसो बस्तीको एउटा भिडियो बनाउँछु, यही बाटो तल मुगलिङ जाने हो म चाहिँ।
कहाँबाट आउनुभयो र?
म ठ्याक्कै त्यो एउटा पुल छ नि, त्यो पुलबाट माथि उक्लिएको, ऊ यहीँसम्म पुग्छु होला। योभन्दा माथि बस्तीहरू त खासै छैन।
छ माथि झन् धेरै छ।
माथि छ?
छ बस्ती।
हुन्छ हिँड्दै गर्नु न, म आउँछु। ए झन् माथि धेरै बस्ती रहेछ त, अनि गइदिउँ न त है। ए यहाँसम्म पुग्यो पुग्यो, अँ टपैसम्म पुगिदिउँ न। उही माया कसम। ए के हो उहाँ पुग्ने हो क्या म? ए ल ल जाऊँ जाऊँ, पेट्रोल त छ। लगाए चाहिँ लामी डाँडा भ्लग है। ओहो राइट, पुरा अफ रोड, पुरा अफ रोड। म बाटो चाहिँ यहाँ चाहिँ हल्का रिस्की रहेछ। एक गियरमा छौँ हामी है। कति माथि आइपुग्यो बिचरा त्यो नानीलाई मैले यहीँसम्म छोडिदिएँ, यति लामो बाटो अहिले ऊ आउँछ आफै। मलाई अहिलेसम्म त्यही कुराले मनमा सताइरह, खल्लो बनाइरह के। बाजेले हुन त अब बच्चाको सेफ्टी भनेर हेऱ्यो होइन, अन्त केटाहरू हो के अरे कति नै माथिसम्म जाला र अल्छी मानेर फर्किन्छ होला कि भनेर सोच्नुभयो होला। तर म कस्तो मान्छे अब बाजेलाई थाहै थिएन नि त। ओ भाइ ल है, हामी त्यस्तो माथि डाँडामा आइपुग्यौँ यार। ल फाइनल्ली यस्तो ठाउँमा आइपुग्यो हामी। ल अब यहीँ राखौँ होला, यहाँबाट उता उता कहाँ जाने त नि अब। बाबु यो ठाउँको नाम के हो? लामी डाँडा भनेको यही हो? हो? ल ल अब यहाँबाट त ओह्रालो ओह्रालो बाटो रहेछ, कहाँ जान्छ कुनै। ए लामी डाँडा भनेको यही हो?
लामी डाँडा त भन्छ तर माथि हो, यहाँ बाटो जाऊ भन्छ।
ए उता रहेछ है।
माथि स्कुल होला।
यो ओह्रालो गएर फेरि उकालो उक्लिन्छ यो बाटो।
उताबाट उकालो, उयो चौताराबाट उकालो।
ए ए हुन्छ हुन्छ, आज यहीँसम्म आऊँ होला। म भिडियो बनाउँदै हिँडिरहेको थिएँ क्या, त्यही भएर। जस यो ठाउँ पनि लामी डाँडै भन्छ। ल दिदी है,